More news updates, subscribe our YouTube channel.
भारतीय नेपाली साहित्यको वरिष्ठ साहित्यकार तथा पहिलो नेपाली फेलो साहित्यकार असीत राईको 76 वर्षको उमेरमा निधन भएको थियो। उनको निधन खरसाङको महानदी स्थित घरमै शुक्रबार राति लगभग 10:40 भएको थियो। 60 दशकको परम असीत राईको निधन हुनाले उनको परम मित्रले निकै ठूलो चोट महसुस गरेको बताएका छन्।
आज मैले मेरा परम मित्र, साहित्यिक मित्र असीत राईको परलोक गमन भएको समाचार सुन्दाखेरि मेरो हृदयमा आकस्मिक एउटा धक्का लाग्यो जस्तो एउटा गडाङगुडुङ आयो र मलाई बहुत गहिरो चोट लाग्यो। हुन त मृत्यु त हुन्छ नै, हामी वृद्धकालमा पुगेका मानिसहरूले मृत्यु त अँगाल्नै पर्छ र पनि असीत राईको मृत्युले निकै ठुलो चोट महसुस गरेँ मैले। मेरा 60 दशकका एकदमै आत्मीय साथी, हामीले अनेक सङ्घर्षहरू गऱ्यौँ साहित्यको उत्थानको लागि, साहित्यको प्रचार प्रसारको लागि। नेपाली साहित्यले अलिकति सो भन्नु हो भने रूप फेरेको पनि यसको तरक्की, यसको अलिकति उन्नति भएको पनि 60कै दशकमा हो। हामी 60को दशकलाई नेपाली साहित्यको जागरणको युग, रिनाइसेन्सको युग भन्छौँ र त्यति बेला नै हाम्रा साथीहरूले साहित्य सेवाको लागि, साहित्यको उत्थानको लागि हामीले सङ्घर्ष गऱ्यौँ। धेरै प्रकारले हस्तलिखित पत्रिकाहरू पनि निकालेर प्रचार गऱ्यौँ र पत्रिका निकाल्ने एउटा होड जगायौँ र साहित्य, नेपाली साहित्यले भन्नु हो भनेदेखि अलिकति रूप बदलेको थियो त्यति बेलादेखि र धेरै उन्नत रूप नेपाली साहित्यले देख्नु पायो। 60 दशकदेखि नै हामी दुईजनाको, असीत राईज्यू र मेरो र असङ्ख्य अरू साथीहरूको नयाँ जागरण, नयाँ लेखनी सुरु भयो, लेखाइ पनि सुरु भयो। सोच विचार र हाम्रो साहित्य के हो त्यसलाई जान्ने हाम्रो प्रयास भयो र म साह्रै दुखी छु। असीत राई जस्ता मित्र मैले गुमाउनु पर्यो। हुनु त बुढो वयसमा, अब बुढो भएपछि म पनि अहिले 55 85 वर्षको उमेरमा झन्डै अर्ध 85 भइसक्यो र यो कोलाबारी मेरो घर चम्पासारीमा म जीवन व्यतीत गरिरहेको छु। न्यानो ठाउँ खोजेर आएको छु। मेरो आफ्नो घर यो, मेरो श्रीमती पनि यहीँ बितेको हो। त्यसै भनेर बुढेसकालमा म अहिले यहाँ आएको छु। अलिक गरम छ, तैपनि उहाँ साथीभाइहरूको सम्झना गर्दै जीवन बिताइरहेको छु। अरू भन्नु धेरै छ, अब लेखेर पछि अरू ठाउँतिर पनि लेखेर देखाउँला, दिउँला। जे होस्, भइगयो।
श्रद्धाञ्जली, श्रद्धाञ्जली दिनुहोस्। श्रद्धाञ्जली।
श्रद्धाञ्जली, श्रद्धाञ्जली दिनु।
श्रद्धाञ्जली। अब आखिरमा म के गर्नु सक्छु र मेरा प्रिय मित्रको निधनमा म उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन्छु। उहाँको स्वर्गको बास होस् अनि यहाँ दुई थोपा आँसु उहाँलाई श्रद्धाञ्जलीको रूपमा अर्पण गर्न चाहन्छु।